नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हेमन्त मल्ल। उहाँ नेपाल प्रहरीका पूर्व डी.आई.जी. हुनुहुन्छ। अपराध अन्वेषणमा बडा लामो समय काम गर्नुभएका, नेपाल प्रहरीको 30 वर्ष सेवा अवधिमा 17 वर्ष बिना वर्दी उहाँले नेपाल प्रहरीमा अर्थात् एउटा सेवकको रूपमा भूमिका निर्वाह गर्नुभयो। एउटा अपराध अनुसन्धानकर्ताको नजरमा पछिल्लो देखेको नेपालको यो आपराधिक घटनाक्रमसँगको एउटा तस्बिरलाई जोडेर उहाँसँग म विविध विषय उठान गर्नेछु। केही विषय पृष्ठभूमिमा अलिकति बताउँ जस्तो लाग्यो। नेपाल प्रहरीको इतिहासमा सर्वाधिक फेरि विषय आउँछ यो परिवर्तनको कुरा। परिवर्तन पश्चात यो पछिल्लो समयमा आइपुग्दा अलि निकै नै बदनाम भयो। हुलका हुल प्रहरीका प्रमुखहरू अर्थात् आइजिपीहरू सबै अहिले पनि जेलमा छन्, कतिपय फरार भएको सुन्नमा आउँछ, कतिपय प्रहरी अधिकृतहरू हिरासतमा रहेको, जेलमा रहेको, कतिपय फरार रहेको, यस्तो कुरा आम सञ्चार माध्यममा आउँछ। के को कारण हो नेपाल प्रहरी यति हदसम्म बदनाम हुने अवस्थामा प्रवेश गर्यो? नेपाल प्रहरीका ती केही अधिकारीहरू मात्रै जिम्मेवार छन् कि यसको पछाडि अर्को पनि कुनै तागत छ? यस प्रकरणलाई जोडेर हेर्दा सुन तस्करीको प्रकरण जोडिएर आउँछ। त्यसदेखि विगत 46 को परिवर्तन पछिको तत्कालीन आइजिपी रत्न शमशेर राणालाई जसरी जबरजस्त हटाइयो, तत्पश्चात नेपाल प्रहरीमा विकृति प्रारम्भ भयो। फलत कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास भयो। फलत यहाँसम्म आइपुग्दा अलि हास्यास्पद जस्तो तस्बिर देखिन थाल्यो भनेर यसरी विश्लेषण पनि गर्ने गरिन्छ। हेमन्त मल्ल अलि निर्भीक पनि हुनुहुन्छ, अपराध अन्वेषणमा उहाँको लामो अनुभव पनि रह्यो। एउटा अपराध अनुसन्धानकर्ताले यो देखिएको तस्बिरदेखि विविध 2 नम्बर प्रदेशमा प्रदेश सरकारले प्रहरी ऐन जारी गर्यो। केन्द्र त्यसको लागि तयार छैन, केन्द्रले ऐन जारी गरेको छैन, तर संविधानसँग बाजिने हद, त्यो हदसम्म गएर प्रहरी ऐन पनि जारी गरेको छ। अब के होला? यी लगायत विविध विषयलाई केन्द्रमा राखेर उहाँसँग म केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है। यो सुनको विषय मानिसको चासोको विषय छ। तपाईँ पनि भोकल्ली केही अलि अगाडि आउनुभयो क्यारे आम सञ्चार माध्यममै, मैले त्यसको डिटेलमा हेरिनँ।
हजुर।
तर प्रारम्भ कहाँबाट गरौँ भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ।
हजुर।
परिष्कृत हुनुपर्ने नेपाल प्रहरी, सङ्घात्मक ढाँचामा प्रवेश गर्नुपर्ने यी विषय त तमाम छँदैछन्। तर 2 नम्बर प्रदेश जहाँ मधेस केन्द्रित भनिने दलको सरकार छ, त्यसले त्यो 2 नम्बर प्रदेशमा लागू हुने गरी प्रहरी ऐनमा संशोधन गर्यो, तदनुरूप अघि बढ्यो।
हजुर।
केन्द्रले प्रहरी ऐनमा त्यो संशोधन गरेर परिष्कृत ढङ्गले त्यो सङ्घात्मक ढाँचाको स्वरूप त्यो विधेयकको रूपमा आएको पनि छैन। यसलाई कसरी हेरिनुपर्छ यहीँबाट मैले प्रारम्भ गरेँ। तपाईँलाई एउटा विषयको रूपमा यस रूपमा प्रस्तुत गरेँ, त्यसपछि म अपराधसँग सम्बन्धित विषयलाई जोडेर अघि बढ्छु।
हजुर।
कृपया
यो 2 नम्बर प्रदेशले जुन प्रहरी ऐन लिएर आयो, यो प्रहरी ऐन आउनुभन्दा पहिला मैले प्रदेश 2 मा भएका केही प्रहरी साथीहरूसँग पनि मैले कुरा गरेको थिएँ र हेडक्वार्टरमा पनि मैले हाम्रा साथीहरूसँग पनि कुरा गरेको थिएँ। र एउटा अचम्मै के देख्यो भनेपछि न 2 नम्बरका प्रहरीहरूलाई यो ऐनको बारेमा थाहा छ, न पुलिस हेडक्वार्टरमा भएका प्रहरीहरूलाई यो प्रहरी ऐनको बारेमा थाहा छ। र तपाईँले भन्नु पनि भयो नि त, जस्तै ऐन आइसकेपछि, किनकि यो त अब संसदले पो पारित गर्यो, भोलि दिन गभर्नरका जाला स्ट्याम्प लाग्ला बाहिर आउला। र ऐन कस्तो देखियो भने तपाईँको उनीहरूको भनाइ के भयो भने ऐन पनि भाग 27, संविधानको भाग 27 को 268 धाराको उपधारा 2 लाई टेकेर उनीहरूले ऐन चाहिँ जारी गरेको भन्ने कुराहरू गरे। तर उनीहरूले एउटा कुरा के बुझेनन् भनेपछि संविधानमा अरू धारा भागहरू र अरू धाराहरू पनि हेर्नुपर्ने हुन्छ। र डिटेलमा म नगए पनि एउटा केही कुराहरूमा गर्छु तपाईँले। जस्तै यो हामीले के हेर्नुपर्ने हुन्छ भनेपछि संविधानको भाग 5 हेर्नुपर्ने हुन्छ, संविधानको भाग 27 का अरू धाराहरू पनि हेर्नु, अरू धाराहरू पनि हेर्नुपर्ने हुन्छ।
कृपया।
त्यस्तै अनुच्छेद हामीले हेर्ने हो भने अनुच्छेद 5, 6 र 8 पनि हेर्नुपर्ने हुन्छ। यो त कस्तो भइदियो भने तपाईँको जुन अघि हामीले कुरा गऱ्यौँ, हामीले बिहामा जाँदाखेरि कुनै गिफ्ट लिएर जान्छौँ नि, गिफ्ट दिनेलाई पनि थाहा छैन त्यो गिफ्ट चाहिँ त्यो जसलाई दिनुपर्ने उसलाई चाहिने हो कि होइन, र जसले गिफ्ट पाउँछ नि उसलाई पनि त्यो गिफ्ट चाहिने हो, उसले नचाहिने हुन्छ उसलाई गिफ्ट। बिहामा हामीहरूको हुन्छ नि त, यो करिब करिब त्यस्तो देखेँ मैले। र यो किन भनेपछि अब संविधानले प्रश्न के भनेको छ भनेपछि केन्द्रीय सङ्घीय कानुन नबनेसम्म तलका ऐनहरू त्यतिको भ्यालिड हुँदैनन्। हामीले संविधान हेर्ने भने तलको ऐन माथिल्लो ऐनसँग बाजिए, ऐन या कानुनहरू जुन माथिल्लो निकायसँग बाजियो भने स्वतः खारिज हुने भन्ने प्रष्ट संवैधानिक व्यवस्था छ। अब यो आयो किन त? यो एउटा न्यु खोजे जस्तो भयो त, किनकि अब 2 नम्बर प्रदेशले त अहिले होइन कि हामी मोदीको भ्रमणको समयदेखि हेरौँ त होइन, जुन किसिमले उहाँको मुख्यमन्त्रीले केही कुराहरू बोल्नुभयो त्यो कुरा
आन्तरिक विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने, काहीँ अपिल गर्ने प्रयत्न गर्नुभयो, त्यो गलत हो भन्ने
अन्तर्राष्ट्रियकरण गर्नुभयो हो, त्यो चाहिँ अब केन्द्रले पनि त्यसो पनि केन्द्रको सर्टन रिजर्भेसन थियो। र अब यो ऐन संविधानले एकतिर दिँदैन, जुन सरकारवाला निकाय हो उनीहरूसँग छलफल गरेकै छैन। र ऐनको बारेमा आजको डेटमा पनि तपाईँ सोध्नुहोस् हेडक्वार्टर लगायत हाम्रो जुन केन्द्र के भन्छ हाम्रो जुन स्टेट छ तल, उनीहरूलाई ऐनको बारेमा डिटेलमा थाहा पनि छैन। यो त सिम्पली कस्तो हो भनेपछि तपाईँको केन्द्र र राज्यको बिचमा टसल एउटा जन्माइदिनको लागि लिएर आएको हो कि
द्वन्द्वको एउटा बिउ रोप्ने काम भयो, सिर्जना भयो, प्रारम्भ भयो।
द्वन्द्वको एउटा सिर्जना एउटा भयो कि। र यो सँगसँगै तपाईँको यो मात्रै होइन कि अरू ऐनहरू पनि आइरहेका छन् होइन, र त्यहाँ त्यसले गर्दा यो द्वन्द्व सिर्जना गर्ने एउटा बाटो हो कि जस्तो मैले चाहिँ फिल गरेको।
अब यसमा अलिकति म थप विषय उठान गर्छु है।
हजुर।
उपेन्द्र यादव जो अध्यक्ष हुनुहुन्छ, उहाँ यो देशको केन्द्रीय सरकारको उपप्रधानमन्त्री पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँको पार्टीले ओली सरकारलाई समर्थन गरेको छ अनि अर्को राष्ट्रिय जनता पार्टी नेपाल भन्ने छ, त्यसले पनि ओली सरकारलाई समर्थन गरेको छ। दुई तिहाई बहुमत प्राप्त यो सरकार छ।
हजुर।
त्यो काहीँ न काहीँ आन्तरिक सहमतिमै यी सबै खेलखाल भइरहेछन् कि भन्ने अर्थ लगाउन सकिन्छ कि छैन? किनभने प्रधानमन्त्री र उपप्रधानमन्त्री त सधैँ भेटघाट हुन्छ, क्याबिनेट हप्तामा एकचोटि विवाद त निरन्तर बस्छन्, संवाद गर्छन्। त यो जानकारी बिना द्वन्द्वतर्फ लैजानका लागि 2 नम्बर प्रदेशले मात्रै आफू खुसी गरेको छ कि यो सिंहदरबारमा बस्नेहरूलाई जानकारी सहित तपाईँ म त रोए जस्तो गर, म पिटे जस्तो मात्रै गर्छु भन्ने आशय पनि हो कि त? यसरी हेरिनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न।
यसमा अलिकति हामी पृष्ठभूमिमा जानुपर्छ, किनकि ऐन त आजको डेटमा आएको होइन नि, किनकि यो ऐन त्यहाँ बन्दैछ र यतातिर के छ भने तपाईँको सङ्घीय ऐनहरू पनि एउटा पुलिसले बनाएको छ, जसले अब यो एनजिओको सहयोगमा ऐन ड्राफ्ट भएको भन्ने कुराहरू पनि आएको छ, एनजिओको सहयोगमा भन्ने पनि आएको छ।
एनजिओको सहयोगमा।
र त्यही एनजिओले अर्को यहाँ, किनकि एउटा त सङ्घीय ऐन प्रहरीले ड्राफ्ट गरेको छ र अर्को त्यही एनजिओले फेरि त्यस्तै सङ्घीय ऐन पनि ड्राफ्ट गरिरहेको छ भन्ने कुरा आइरहेको छ। त्यो आजको डेटको होइन, यो त कस्तो भने तपाईँको यो सरकार आउनुभन्दा पहिलादेखि यसमा काम भइरहेछ। मलाई थाहा छ 4-5 महिनादेखि यसमा काम भइरहेछ, यो सरकार आउनुभन्दा पहिला काम भइरहेछ। त्यसले गर्दा यो द्वन्द्वै सिर्जना गर्नको लागि गरिएको हो कि भन्ने मेरो भनाइ चाहिँ त्यसरी हो।
अब यहाँ राजनीतिक विषय जोडियो के देश सङ्घीय ढाँचामा प्रवेश गरेको छ, आत्मनिर्णयको अधिकार सहितको अर्थात् सर्वाधिकार सम्पन्न हैन, जनता जनार्दन, जनताले मत जाहेर गरेपछि जे पनि गर्न सकिन्छ भन्ने यो पछिल्लो विकास भएको मानसिकता विगतले पनि त्यसलाई प्रेरित गरेका छन्।
हजुर हजुर
किनभने जनमत भएपछि कसले रोक्ने, कसको के हिम्मत भन्ने प्रश्न त हाम्रा सिंहदरबारमै कब्जा जमाएर बसेकाहरू राजनीतिक वृत्तका मानिसहरू निरन्तर भनिरहेछन्।
हजुर।
उसले के म्यान्डेट 2 नम्बर प्रदेशले के लियो भने जनता यो चाहन्छन्, हामी अधिकार सम्पन्न छौँ, यो जनमतको प्रतिक्रिया हो यो भन्ने रूपमा प्रस्तुत हुन खोज्यो भने अब के हुन्छ बताइदिनुहोस् त। किनभने राजनीतिक हिसाबले यो ढङ्गले प्रस्तुत हुने सम्भावना त रह्यो नि।
होइन, स्वायत्तताका कुराहरू पनि छ नि त, स्वायत्तता या तपाईँको मान्छेको राइटको कुराहरू पनि जुन बिचहरूमा आइरहेछ, ती एक्सट्रिममा गएर जुन कुरा गर्नेहरू छन् नि, मलाई त के लाग्छ उनीहरूले संविधान नपढेका छन्, पढेको छैन कि जस्तो लाग्छ मलाई। किनकि संविधानले पनि केही चेक एन्ड ब्यालेन्सको, त्योपछि राज्यका अधिकारका कुराहरू, अधिकार बाँडफाँडका कुराहरू त्यो नहेरेको व्यक्तिले कुराहरू गरेका छन्। र जुन योभन्दा अघि मोदीको पनि हामीले कुरा गऱ्यौँ र त्यहीसँग जोडेर यसलाई हेर्दाखेरि पनि यो चाहिँ कन्फ्लिक्टतिर लग्न खोजेको हो कि। र लक्कीले अहिले एउटा राम्रो के छ भनेपछि हामीले हेर्ने भने अन्य जुन स्टेट छ नि, अन्य 7-6वटा स्टेटमा लक्कीली केन्द्रमा जुन सरकार छ त्यही सरकारको, प्रदेश सरकार पनि त्यही सरकारको छ।
प्रदेश सरकार छ।
यदि अरू ठाउँ पनि अरू पार्टीको सरकार भएको भए मलाई लाग्छ यो द्वन्द्व चाहिँ अरू ठाउँ पनि सिर्जना हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र मैले चाहिँ कुरा गर्दाखेरि यो संविधानलाई बिचमा राखेर गरेको जुन मैले भनेको जति पनि कुरा छ त्यो संविधानलाई बिचमा राखेर गरेको कुराहरू हो यो।
अब म तपाईँको ध्यान नि, यसले एउटा त तपाईँले द्वन्द्व सिर्जना हुन सक्छ केन्द्र र प्रदेश सरकार बिचको भनेर भन्नुभयो।
हजुर हजुर,
त्यो 2 नम्बर प्रदेशलाई चाहिँ हामीले अलिकति बढ्ता शङ्का गरेको कारण यो प्रश्न उब्जिएको कि कर्णालीले अलग ढङ्गले अर्को ऐन बनायो भने कर्णाली उप पनि अर्थात् अरू प्रदेश उप पनि यस्तो प्रश्न गर्न सकिने ठाउँ छ कि छैन?
गर्न मिल्छ, गर्न मिल्छ। मैले भने नि, किनकि अघि त हामीहरूले कुरा गरेको त संविधानलाई बिचमा राखेर कुरा गरिरहेका छौँ, संविधानमा भएको व्यवस्थाहरूलाई र दफाहरूलाई हामीले राखेर कुरा गर्दैछौँ। भोलिको दिन यदि सङ्घीय ऐन नआउँदै, अहिले सङ्घीय ऐनको कुरा गरौँ न हामीहरू, सङ्घीय ऐन अहिलेसम्म क्याबिनेटमा गएकै छैन, सङ्घीय ऐन क्याबिनेटमा गएकै छैन। प्रहरीको सङ्घीय ऐन कहिले संसदमा जाने, कहिले छलफल हुने, संसदले कहिले पास गर्ने, राष्ट्रपति मोहर कहिले लाग्ने, त्यो भविष्य कुरा हो त्यो। र यही अवस्थामा भोलिको दिन मानव 6 नम्बरले लिएर आउँछ, यही अवस्थामा भोलिको दिन 7 नम्बरले लिएर आउँछ भनेपछि त्यहाँ चाहिँ हामीले शङ्का गर्नुपर्ने कुराहरू आउँछ त्यहाँ। र त्यसमा अब यो अवस्थामा सङ्घले पनि के बोल्ने हो कि, सङ्घले पनि कुनै कदम चाल्नुपर्ने हो कि, जस्तो मलाई चाहिँ मेरो यो चाहिँ मेरो पर्सनल भ्यू हो यो।
एकदम एकदम ठिक हो।
हजुर, मेरो पर्सनल भ्यू हो यो,
जस्तो तपाईँ र म जसरी अहिले कुरा गरिरहेछौँ, हामी काहीँ न काहीँ मुलुक उप कन्सर्न राखेर कुरा गरिरहेछौँ।
मुलुकलाई कन्सर्न राखेर। हजुर
ए काहीँ न काहीँ समस्यातर्फ हाम्रो मुलुक जाँदैछ कि भन्ने हाम्रो चिन्ता हो कि।
हजुर, हो,
तर यो सबै जानकारी त केन्द्रलाई पनि छ, केन्द्र सरकारलाई छ, प्रहरीको नेतृत्व पङ्क्तिलाई पनि छ, अरू कन्सर्न ग्रुप जो राज्यका जो सहयोगी हेल्पिङ ह्यान्डहरू छ उनीहरू पनि जानकार त छन्।
हजुर।
यी सबै मूकदर्शक छन्, मौन छन्। यो के त यो चाहिँ
फेरि यो अब जस्तै यसमा प्रहरीलाई हामीले जोड्न मिल्दैन हो, जस्तै प्रहरीलाई, हजुर, प्रहरी विभागलाई यसमा जोड्न मिल्दैन, किनकि यो कुरा भनेको तपाईँको संसदको कुरा हो, यो कुरा गभर्मेन्टको कुरा हो, यो कुरा चाहिँ मिनिस्ट्रीको कुरा हो।
कोही बोल्दैन नि, बोलेको छैन नि,
अब किन बोलिरहेको छैन मलाई पनि अचम्मै लागिरहेछ, किनकि हामी त बोलिरहेको छौँ नि अहिले, र हामी त संविधानका धारा तोकेर बोलिरहेको छौँ हामीहरू, संविधानको अनुच्छेदको कुरा गर्दैछौँ हामीहरू, संविधानसँग हो गतिविधि बाहिर आएको छ, हामीहरू बोल्दैछौँ, किन बोलिरहेको छ मलाई पनि अचम्मै लागिरहेछ।
संविधानसँगै बाजिएको गतिविधि भइरहेछ। अब म तपाईँको ध्यान बडा ठिक विषय तपाईँले उठान गर्नुभयो।
हजुर,
अब मेरो विषय चाहिँ अलिकति विषयान्तर गरेँ है, प्रहरीसँग सम्बन्धित विषय।
हस् हस्, हजुर
यस्तो घटना घट्यो हाम्रो नेपालको प्रहरीमा। यो 46 सालमा मैले पृष्ठभूमि पनि बताएँ, जब यो देशमा राणा रत्न शमशेर राणा प्रहरीको आइजिपी हुनुहुन्थ्यो।
हजुर,
उहाँ आइजिपी हुँदाहुँदै एउटा सन्दर्भ कुनै विवाहको उहाँ तयारी, बच्चाहरूको कसैको विवाह, छोराको विवाहको तयारीमा हुनुहुन्थ्यो अरे। त्यस बेलाको प्रधानमन्त्रीलाई झ्वाक चल्यो, यो आइजिपी हाम्रो फेभरवाला होइन पुरानोवाला हो भने उहाँले गलत्याइदिनु भयो, उहाँको डेथ पनि भयो त्यही कारणले भनेर भनिन्छ।
हजुर, हो,
तत्पश्चात क्रमशः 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 प्रहरीका अधिकृतहरू, प्रमुखहरू त्यो पोलिटिकल वृत्तको मानिससँग, त्यो व्यक्तिसँग लोयल हुँदै जाने अनि प्रहरी कमजोर हुँदै गयो। त्यो राजनीतिक छाया प्रहरी क्षेत्रमा पर्यो, फलत प्रहरी चाहिँ खतम हुँदै गयो। व्यावसायिक चरित्र उनीहरूले देखाउन सकेन भने आरोप आक्षेप लाग्ने गर्छ। आम सञ्चार माध्यममा म धेरै विषय यसमा उठान पनि गर्न चाहन्न।
हजुर हजुर
तर पछिल्लो कस्तो दृश्य देखियो भने नेपाल प्रहरीका अधिकांश जस्तो आइजिपीहरू, पूर्व आइजिपी म यसो नाम सुनाउँछु यहाँलाई, खड्गजित बराल, उहाँलाई कुनै मुद्दा लागेको रहन्छ, उहाँ पक्राउ पनि खानु भएको रहन्छ, जेलमा पनि बस्नु भएको रहन्छ।
हजुर हजुर
कुबेर सिंह राणा, उहाँमाथि पनि त्यत्रो आक्षेप कुनै त्यस्तो देखिएन, उहाँ पनि उहाँले आफ्नो छवि कायम गर्न सक्नु भएको रहेछ। रविन्द्र प्रताप शाह, यी तीनजना अरू पनि हुनुहोला, तर यीदेखि बाहेक प्रायः प्रहरीका आइजिपीहरू कोही फरार रहेको सुन्नमा आउँछ, धेरैजसो जेलमै छन्।
हजुर
के गर्दा भन्दा विभिन्न भ्रष्टाचारजन्य कृत्य गरेको, अपराधमा संलग्न भएको, अयोग्यताको त्यो प्रमाणपत्रको रूपमा उहाँहरू बोकेर बस्नु भएको छ। सुन प्रकरण यसैसँग जोडिएर आयो। पूर्व डिआइजीदेखि लिएर बहालवाला एसएसपी जो सेक्युरिटी त्यो कम्प्लिट सुरक्षाको जिम्मेवार व्यक्ति छ, ऊ आफै सुन तस्करीमा संलग्न भएको कुरा आयो। प्रति किलो सुन भित्र्याए बापत 50,000 त्यो प्रहरीको एसएसपीले लिन्थ्यो भन्ने कुरा आम सञ्चार माध्यममा आयो।
हजुर
त्यो बोलेको पनि छ, जो रेकर्डेड छ त्यो कुरा। अब हेर्नुहोस् त, प्रहरीको यो लथालिङ्ग भताभुङ्ग अवस्था हास्यास्पद भएन? तपाईँको लामो यो अपराधजन्य गतिविधि उप नियन्त्रण गर्ने, अन्वेषण गर्नेमा तपाईँले जुन लामो अनुभव प्राप्त गर्नुभएको छ, तपाईँ एउटा पूर्व डिआइजी अघि के अनुभव गरिरहनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ भन्नुहोस् त?
हजुर।
त्यो वर्दी लगाएर हिँडेको पुलिस देख्यो भने मान्छे हाँस्ने स्थितिमा प्रवेश गर्यो।
के महसुस गर्नुभएको छ सुनाइदिनुहोस् त कृपया।
कुनै यसलाई सबभन्दा पहिला त म यो घटनालाई दुईवटामा बाँड्न चाहन्छु, एउटा सुन सम्बन्धीलाई अलग गरौँ र हाम्रो जुन प्रहरी प्रमुखहरूलाई चाहिँ एकतिर लिएर आउँ।
कृपया।
अब यहाँ त जुन तपाईँले पहिला कुरा गर्नुभयो नि रत्न शमशेर राणाको, नेपाल प्रहरीमा पोलिटिक्स छिरेको त्यही घटनादेखि हो भन्ने अहिलेसम्म सबै प्रहरीले, हामीहरू पनि छलफल, हामीहरू कुरा गर्दाखेरि पनि त्यही घटनालाई चाहिँ एउटा इक्जाम्पल दिएर कुरा गर्छौँ हामीहरू।
जग जाहेर पनि छ यो हो भन्ने तपाईँहरूको कन्क्लुजन हो।
जगजाहेर पनि हो पनि र प्रहरीभित्र चाहे त्यो हामीहरू हेडक्वार्टरमा हुँदाखेरि पनि कुरा गर्दाखेरि या प्रहरीदेखि बाहिर गएर कुरा गर्दाखेरि पनि त्यो एउटा घटनालाई चाहिँ हामीहरूले एउटा इक्जाम्पलको रूपमा त्यो घटनालाई लिइन्छ। र त्यो पछि कस्तो भइदियो भने तपाईँको यो प्रहरी ऐन भन्ने छ, प्रहरी ऐनमा प्रहरी सञ्चालन गर्ने धेरै जसो व्यवस्था छैन। प्रहरी नियमावली भन्ने छ, एउटा प्रहरी नियमावली छ। प्रहरी नियमावलीलाई गृहमन्त्रीले र क्याबिनेटले आफ्नो सुविधा अनुसार बीचबीचमा कहिले 30 वर्ष गर्ने, कहिले के गर्ने, कहिले एआइजीको सङ्ख्या थप्ने, कहिले के को सङ्ख्या थप्ने, कम्प्लिटली क्याबिनेटको हातमा भएकोले प्रहरीले पनि केही नगरिसकेको अवस्था एउटा। र रत्न शमशेर राणाको घटना एउटा, र अर्को जुन मैले ऐन जुन प्रहरी नियमको कुरा गरेँ, प्रहरी नियम क्याबिनेटको हातमा भएको र मन्त्रीको हातमा भएकोले आइजिपी हुनका लागि सरकारले बनाउने हो आइजिपी होइन त्यो, किनकि नम्बर क्यालकुलेट गरेर त आइजिपी हुँदैन, सरकारले बनाउने हो। गृहमन्त्रीको हुन्छ, गृहमन्त्रीको ठुलो भूमिका हुन्छ, गृहमन्त्रीलाई खुसी पार्नु पर्यो। जुन प्रहरी विभागीय प्रमुखहरूको म कुरा गर्दैछु, जुन तपाईँले जेल गएका या भ्रष्टाचारमा मुछिएका जुन भन्नुभयो नि, त्यसलाई जोडेर कुरा गर्दाखेरि र धेरै जस्तो हामीहरू जुन जेल जानुभएको छ या करप्सन मुद्दा चल्दैछ, कुनै न कुनै रूपमा पोलिटिकल आफ्नो जुन जो आफ्नो जोसँग फेभर लिनुभएको थियो उहाँहरूले पोलिटिकल लेभलमा उनीहरूलाई फेभर गरेको त्यो चाहिँ परिणाम हो एउटा
त्यस बापत उहाँहरू आफ्नो व्यवसायिक धर्म छोडेर त्यो धर्म निर्वाह गरे हुनाले दण्डित हुनुपर्ने अवस्था पुग्यो।
दण्डित हुनुपर्ने अवस्था आयो। र अब यो घटनाले गर्दा हामीहरू हेरौँ त, यो घटनालाई हुन त एकजना आइजिपीले निर्णय गर्यो, तर त्यो घटनाले गर्दा के छ, पुरा विभागले सफर गइरहेछ। किनकि प्रहरीको विभागीय प्रमुख जेल जाँदाखेरि आम पब्लिकले त के सोध्छ भनेपछि सबै प्रहरीहरू यस्ता हुन् कि, किनकि प्रहरी भनेको यस्तो जन्तु हो, यस्तो तत्त्व भन्छु म त, जन्तु या तत्त्व भन्छु, नेपाल सरकारको तल्लो तहसम्म उपस्थित देखाइराख्ने करिब करिब 3500 युनिटहरू छ नेपाल प्रहरीको भन्नुहोस् त, डाँडा काँडामा नेपाल प्रहरी छ। श्रीमान श्रीमतीको झगडा हुन्छ, ऊ पुग्छ कहाँ? नेपाल प्रहरी कहाँ पुग्छ। दाजुभाइको झगडा कहाँ हुन्छ? नेपाल प्रहरी कहाँ पुग्छ। अस्ति भर्खर मात्रै मलाई एकजनाले फोन गर्थ्यो त, श्रीमान श्रीमतीको चाहिँ झगडा हुन थाल्यो, के गर्ने भनेपछि मैले भने ललितपुर उसमा गएर महिला सेल छ नि, त्यहाँ चाहिँ फेरि श्रीमान श्रीमतीले श्रीमानलाई दुःख दिएको, श्रीमानले उजुरी गर्नुपर्ने, कहाँ जाने भनेपछि महिला सेलमा जाऊ, अब महिला पुरुषको उजुरी लिन्छ कि लिन्न, लिन्छ भने जाऊ भने उनीहरूलाई। त्यो अवस्था हुन्छ नेपाल प्रहरी। र पुलिसको एउटा पब्लिकको एक्सपेक्टेसन के छ भनेपछि तपाईँको पुलिस भनेको साह्रै दुधले धोएको हुनुपर्छ भन्ने एउटा सोचाइ कि अब समाज यस्तो छ, समाज हाम्रो करप्ट छ, नेगेटिभिटी एकदम बढेको छ, आफू चाहिँ समाज यस्तो, तर नेपाल पुलिसले तपाईँको एकदम दुधले धोएको हामीहरूले सोच्छौँ। र अर्को एउटा समस्या नेपाल मात्रै होइन कि चाहे हामी अमेरिका हेरौँ, चाहे त्यो जर्मनी हेरौँ, चाहे त्यो युके हेरौँ, र अस्ति भर्खर मात्रै पनि एउटा युकेको रिसेन्टली 1-1.5 महिना भयो, त्यहाँ कुन चाहिँ काउन्टीको पुलिस चिफको पनि जागिर गएको छ। किन भनेपछि प्रहरीलाई मलाई लाग्छ तपाईँको यतिको अधिकार, जुन अथोरिटीको कुरा गर्छौँ नि, यतिको अथोरिटी छ नेपाल पुलिसलाई, त्यसले प्रपरली फङ्सन गर्यो, पुलिसको फङ्सन एकदमै फङ्सनल देखिन्छ। कहीँ अथोरिटी तपाईँको मिसयुज गरिदियो भने के हुन्छ भनेपछि यस्ता घटनाहरू चाहिँ हुन्छन् त्यसले गर्दा। र यो निसन्देह एउटा नराम्रो एउटा मेसेज हो, र त्यसको पाप कसले भोग्नुपर्ने भने चाहिँ जसले निर्णय गर्यो उसले भोग्नुपर्ने, उसले भोगी पनि रहेको छ जस्तो लाग्छ मलाई त।
अब यसैसँग जोडिएको नि, अब यसमा सुधारको, म सुनको विषय त फेरि तपाईँसँग प्लस हुन्छ नै, त्यो यसैसँग जोडिएको अब यसमा सुधारको केही सम्भावना छ त?
हजुर हजुर हो छ,
किनभने यति धेरै ठुलो सङ्ख्यामा त्यस्ता राजनीतिक लटपटवाला मानिसहरूको त्यो नेतृत्वदायी भूमिका सिर्जना हुन थाल्यो भनिन्छ है।
हजुर
नेपाली सेना चाहिँ यसबाट अलिकति मुक्त छ, किनभने त्यहाँको नेतृत्व त्यस्तो खालको डाइनामिक भयो, राजनीतिक छाया त्यहाँ पर्न सकेको छैन। तर अहिले पनि तपाईँ जानुभयो भने प्रहरीका हाकिमहरू सबै नेता घरमा यही अवस्थामा होलान् सायद। अब त्यो त्यस्तो एउटा राजनीतिक छाया यसरी पर्यो, कसरी अब त्यसलाई बचाउने बताउनुहुन्छ? त्यो राजनीतिक छायाबाट मुक्त गर्ने, किनभने यो सबल सरकार, सबल यस मानेमा कि दुई तिहाई बहुमत छ, यसलाई अधिकार सम्पन्न पनि छ, यसलाई कसैले केही गर्न सक्ने स्थिति पनि छैन, ऐन नियमावली सबै संशोधन गर्न सक्छ।
हजुर
त्यो सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन छ, किन छैन, छ भन्छु म।
के गरेर सुधार गर्न सकिन्छ?
यसमा के गर्न सकिन्छ भने तपाईँको जस्तै अब तपाईँले जुन कुरा गर्नुभयो नि, अब समाज देखि प्रहरीलाई कम्प्लिट आइसोलेट गरेर हामी राख्न सक्दैनौँ। जस्तो समाज छ त्यसो रिफ्लेक्सन प्रहरीमा पनि आउँछ।
छाया, दर्पण, दर्पण है, दर्पण हो, समाजको दर्पण हो।
दर्पण हो, त्यो प्रहरीको दर्पण हो, यो चाहिँ दर्पण समाजको दर्पण हो होइन, एउटा कुरा। अर्को कुरा, यदि प्रहरीलाई सुधार गर्नु छ भनेपछि हामी भर्नादेखि नै सुधार गर्नुपर्ने हुन्छ। जस्तो अहिले हामीहरू हेरौँ तपाईँको, जस्तै एपिएफले समेत लागू गरिसकेको छ, आर्मीमा त्यो छँदैछ र लोकसेवाले पनि गइरहेछ, राष्ट्रिय अनुसन्धान विभागले पनि लागू गरिरहेछ। उनीहरूले तपाईँको यो साइकोमेट्रिक टेस्टहरू पनि गर्छ कि यो प्रहरी यो के भन्छ आफ्नो क्याडरहरू भर्ना गर्दाखेरि नेपालमा त्यस्ता साइकोमेट्रिक टेस्टहरू, मान्छेको नेचर, यो त ग्रुपमा काम गर्न सक्ने कि नसक्ने लगायतका जम्मै एकचोटि ठोक बजाइ गरेर हामी त मादल किन्दा त बजाउँछौँ हामीहरू। त्यसले गर्दा नेपाल प्रहरीमा भर्ना गर्दाखेरि ठोक बजाएर यी जम्मै कुराहरू एउटा हेरेर के भन्छ हेरेर लिने एउटा गर्ने। अर्को तपाईँको ट्रेनिङ पनि काहीँ समस्याहरू छ कि, किनकि हामी म यो कुरा म किन भन्दैछु भने हामी प्रहरीमा हुँदाखेरि पनि जुन नयाँ ट्रेनिङका प्याटर्न जुन सिद्धान्त लागू गरियो त्यहाँ पनि काहीँ प्रब्लम छ कि भन्ने कुरा, किनकि त्यो फिल्डबाट टाढा भइरहेको छ कि त्यो ट्रेनिङले टाढा गइरहेको छ कि भन्ने कुराहरू पनि त्यो ट्रेनिङ हामी त्यो बेलादेखि नै आउँथ्यो, म एसएसपी भएदेखि नै आइरहेको छ त्यो कुरा, र त्यो कुरा अहिलेसम्म पनि जारी छ। र अर्को कुरा हामीले हेर्नु भने तपाईँको पुलिसको मूल्याङ्कनको कुरा सबभन्दा ठुलो, अहिले सबभन्दा ठुलो, किनकि मैले भन्नुभन्दा पनि अहिले हामीहरू सोसियल मिडियामा गएर हेरौँ त्यो कुरा छ्यासै देखिन्छ र हामी अनलाइन न्युजमा हेरौँ मूल्याङ्कनको कुराहरू चाहिँ ठुलो क्वेसन मार्क उठ्छ। यो के भनेपछि योभन्दा
त्यो मूल्याङ्कनको सवालमा मैले अलिक इन्टरप्ट गरेँ है।
हजुर
मूल्याङ्कन सवाल एउटा गृहले गर्ने, अर्को प्रहरीको आइजिपीले गर्ने, मतलब यसरी डकुमेन्टेसन हुँदाखेरि त्यहाँ अलिकति बाजेको विगतको विभिन्न नि कतिपय पूर्व डिआइजीहरूको अब त्यहाँबाट जागिर गएको, फेरि राजनीतिमा उदाएको, कोही राजनीतिमा प्रवेश गर्न लाग्यो, त्यो ओभरग्राउन्ड जसरी हुन्छ नि रिटायर भएपछि, त्यसले सामिप्यता र त काहीँ न काहीँ त्यो लोयल्टी बदमासी थियो भन्ने अर्थ पनि लगाउन सकिन्छ।
हजुर
यो विभिन्न प्रकरणहरूसँग जोडेर मैले व्यक्तिको नाम लिन, किन व्यक्तिलाई टार्गेट गर्ने कुरा नि होइन, इन प्रिन्सिपल मैले कुरा गरेँ, यसलाई कसरी हेर्ने?
हजुर बुझेँ मैले, हो पनि लोयल्टी त हुन्छ, जस्तो मेरो पनि कतै लोयल्टी होला, म जागिरमा हुँदाखेरि पनि लोयल्टी थियो होला, सबैको लोयल्टी त हुन्छ नै, त्यो त आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको तपाईँको योभन्दा जस्तै अहिले प्रहरी नियमावली छ नि, प्रहरी ऐन छ, योभन्दा पहिला पनि प्रहरी ऐनमा यही मेन कुरा यही हो, के हो भनेपछि मूल्याङ्कनका जुन समस्याहरू छन् त्यसमा प्रब्लमहरू आयो भनेर संशोधन गरियो। यो संशोधनले पनि काम गरेन, त्यसको दोष त अहिलेको हामीले विभागीय प्रमुखलाई दिन मिल्दैन नि, योभन्दा पहिला विभागीय प्रमुखलाई पनि दिन मिल्दैन नि, किनकि त्यो त हामीहरूको पालामा पनि त्यो संशोधन भएको हो, त्यसको दोष त सबै लिनुपर्छ। यदि त्यहाँ समस्या छ भनेपछि त्यहाँ सुधार गर्नुपर्ने हो कि, र यी कुराहरूमा माथि सुधार गर्दाखेरि पनि। र अर्को तपाईँको सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि हामीहरू मान्छे खटाउँछौँ, जस्तै सुनको कुरा त्यसमा जोडिन्छ, पछि आउला त्यो कुरा, हामीले त्यो आउँछ, हामीहरू खटाउँछौँ, खटाउँदाखेरि त्यो ठाउँमा गएर काम गर्न सक्ने प्रपर मान्छे हो कि होइन, त्यसलाई हामीहरू कन्टिन्युस मोनिटरिङ पनि हुँदैन।
सुनको कुरा फेरि अलग्गै म गर्छु।
त्यसले गर्दा यस्ता इन्सपेक्सनहरूलाई पनि हामीले इफेक्टिभ बनाउनु पर्ने हो कि, र जुन कारवाहीका जुन दायराहरू छ नि त्यसलाई पनि बढाउने हो कि, कारवाही जुन यदि कसैले गल्ती गरेको छ त्यो गरेको कारवाहीहरू जुन छ नि, यहाँ हामी जति पनि सुन्छौँ तल्लो तहको मात्रै कारवाही भएको सुनिन्छ, पहिलादेखि नै, अहिले मात्रै होइन, पहिलादेखि नै माथिल्लो तहको कारवाही भएका लिमिटेड मान्छेहरू हुन्छन् होइन। त्यसले गर्दा जुन यो कारवाहीका जुन दायराहरू छन् त्यसलाई पनि अलिकति फङ्सन गराउने, यी कुराहरू गर्दाखेरि मलाई लाग्छ धेरै हदसम्म ठिक हुन्छ जस्तो लाग्छ मलाई।
यो 30 वर्षे र 32 वर्षे अर्थात् उमेर अलिकति बढाउने सवाल, यो विषय पनि बारम्बार उठ्ने गर्छ कि तपाईँ त अब रिटायर भइसक्नु, अवकाश प्राप्त व्यक्तिलाई बोल्नलाई कुनै अप्ठ्यारो छैन, भालवालाहरू भने त्यति बोल्न हच्किन्छन्।
हजुर हजुर हजुर।
तपाईँको दृष्टिकोणमा यो विषयलाई कसरी हेर्नुपर्छ?
पनि यो विषयलाई तपाईँको गभर्मेन्टले तत्काल सम्बोधन गर्नै पर्छ। किन गर्नुपर्छ भनेपछि जस्तो अहिलेको हेरौँ न, जस्तै अहिले हाम्रो योभन्दा पहिलाको हाम्रो जुन प्रकाश अर्याल आइजिपी हुनुभयो, जस्तै अब उपेन्द्र अर्याल हाम्रो आइजिपी हुँदाखेरि उसकै टाइमबाट कुरा गरौँ न, हाम्रो उपेन्द्र अर्याल साहब कति टाइम दिनलाई उहाँ एआइजी हुनुभयो भन्नुहोस् त?
उपेन्द्र कान्त
मलाई लाग्छ 15-20 दिनलाई एआइजी हुनुभयो, त्योपछि मान्छे आइजी भएको छ। प्रकाश अर्याल मलाई लाग्छ 2-3 वर्ष डिआइजी हुनुभयो, एआइजी नभएर आइजी हुनुभयो होइन। जस्तो अहिलेको आइजी साहब मलाई लाग्छ 1 वर्ष पनि 8-9 महिना 8 महिना डिआइजी हुनुभयो होला, त्यो एआइजी नभएर उहाँ आइजी हुनुभयो। यो उहाँको दोष होइन नि, यो दोष त यो ऐन पुरा के भन्छ प्रहरी ऐनको हो, 30 वर्षको ऐनको हो। र भोलिको दिन यस्तो अवस्था हुँदै गएमा तपाईँले अचम्मै नमान्नुहोस्, एसपी एसएससीबाट आइजी भयो भने अचम्मै नमान्नुहोस् है, एउटा कुरा। र अर्को कुरा, यदि तपाईँले यो 30 वर्षलाई यस्तै कन्टिन्यू गर्नुभयो भने यति ठुल्ठुला ब्याच आएको छ नेपाल प्रहरीमा अहिले, कमसेकम एउटा एउटा ब्याच 150-150 सङ्ख्यामा आएको छ एउटा ब्याच, आइजीदेखि लिएर एसपीसम्म एउटै ब्याचको मान्छेहरू हुन्छ, त्यो कसरी फङ्सन होला भनौँ त? यी कुराहरूलाई यदि मध्यनजर, यी कुराहरूलाई ध्यान दिएर हामीहरूले तपाईँको संशोधन गरेन, 30 वर्ष हटाएन भनेपछि मलाई लाग्छ अहिलेकै उसमा हेरौँ न, कुन कुन उसबाट हटाउँदाखेरि सबै विन विन पोजिसनमा हुन्छन्। अहिलेकै नेतृत्वको बेलामा हटाउँदा ठिक हुन्छ कि योभन्दा पछिको नेतृत्वको बेलामा हटाउँदा ठिक हुन्छ कि? यदि हटाइएन भने जुन हामीले इक्जाम्पल दियौँ नि, एसपी एसएसबाट आइजी हुने, या एउटै ब्याचको मान्छे आइजीदेखि के भन्छ यो एसपीसम्म एउटै पुच्छर, लामो पुच्छर हुने, यसले गर्दा त विभागलाई त राम्रो गर्दैन। अल्टिमेटली विभागलाई राम्रो नगर्ने भनेको त देशलाई नराम्रो गर्ने हो।
अपराध अन्वेषणमा तपाईँको बडा लामो अनुभव छ कि 17 वर्ष त तपाईँले बिना वर्दी नेपाल प्रहरीमा अधिकृत तहमा रहेर काम गर्नुभयो, इन्भेस्टिगेसनमा तपाईँले काम गर्नुभयो।
हजुर। हजुर। हजुर।
यो अहिले अलिकति अनुसन्धानसँग सम्बन्धित विषय, त्यो मस्तिष्कको सँग अलिकति विषय जोडिएर आउँछ।
हजुर।
साराका सारा प्रहरीका पूर्व आइजिपीहरू जेलमा छन्, कोही मुद्दा लागेको छ, कोही के छ, बदनाम भएर बसेका छन्।
हजुर।
त्यो प्रहरीको आफ्नो बुताले मात्रै गरेको हुनसक्छ यो अपराधजन्य गतिविधि कि त्यसको पछाडिको संरक्षक देशको शासकहरू, गृह मन्त्रालयका अधिकारीहरू, मेरो मतलब हो गृहमन्त्री, गृह सचिव, किनभने त्यस्ता लपेटिएर आएका छ, उनीहरूका परिवारजनका गतिविधिहरू हामी देख्छौँ नि, त्यो चिनिएकै बुझिएकै मान्छे यही समाजका उपज छन्, तिनका विगतदेखि अहिलेसम्म बुझ्न सकिन्छ।
हजुर। हजुर।
यो को इन्भल्भ छ जसको कारण पुलिस चाहिँ खतम भयो? देख्ने हेर्दाखेरि पुलिस उप मान्छेको हेर्ने नकारात्मक धारणा बन्यो, तर त्यो राजनीतिक वृत्तको मानिस चाहिँ पानीमाथिको ओभानो बनेर बडा ठुल्ठुलो भाषण गरेर हिँडिरहेछ।
हजुर।
यो के देखिन्छ? अनुसन्धानले के भन्छ यो विषयलाई?
फेरि यो सिम्पली जस्तै अब सुडान काण्डको कुरा गरौँ न, सुडान काण्डका प्लेयरको हुन् सब करिब सबलाई थाहा छ त्यो। र कमसेकम जो मान्छे परेको छ उसले बोलिदिनु पर्ने होइन। जस्तै हाम्रो आइजी साहबहरू पर्नुभयो, उहाँ कुनै न कुनै उसबाट निर्देशित हुनुहुन्छ नि, आफ्नो पुताले गरेको छैन त्यो।
आफ्नो बुताले मात्रै कहाँ आइजिपीले गर्छ त्यो
र त्यो बेलाका को को होइन एक्टर मलाई लाग्छ सबैलाई थाहा छ त्यो। त्यो बेला फ्रिक्वेन्टली मिडियामा आएको छ एक्टर।
केही भन्न मिल्छ?
जस्तै त्यो बेला तपाईँको त्यो बेला गृहमन्त्रीकै नाम आएकै हो होइन, र कसैको ज्वाइँको नाम आएकै हो त्यो बेला। त्यो कुरा प्रमाणसहित हाम्रो त्यो बेलाका प्रहरी प्रमुखहरूले त्यो कुरा राखिदिएको भए के जान्थ्यो होला भन्नुहोस् त। कमसेकम त्यो बेला त्यो कुरा खुलेको भए त्यो कुराले पछिसम्मको लागि त एउटा बाटो ढोका त बन्द गर्थ्यो नि त। यदि भोलिको दिन पऱ्यो भने यी जम्मै कुरा चाहिँ खुल्दो रहेछ, अनुसन्धानमा जम्मै कुरा बाहिर आउँदो रहेछ भन्ने कुरा यदि उनीहरूले त्यो बेला गरिदिएको भए त्यो कुरा त जम्मै बन्द हुन्थ्यो नि त जस्तो लाग्छ मलाई। र त्यो नखोलिदिनु भनेको उहाँको पनि कमजोरी हो। र मलाई के लाग्छ भनेपछि उहाँले के सोच्नुभयो, उहाँहरूले के सोच्नुभयो, हामीहरू उहाँको लागि भन्दैनौँ, भोलिको दिन हामीलाई उहाँ माथिबाट बचाइदिनुहुन्छ कि फेभर गरिदिनुहुन्छ भन्ने भयो।
उहाँहरूले बचाइदिनु होला।
किन योभन्दा पहिला पनि उहाँकै फेभरले माथि आउनु भएको छ उहाँहरू होइन। र उहाँको
गल्ती त उहाँहरूबाटै प्रारम्भ, प्रहरीबाटै गल्ती प्रारम्भ भएको रहेछ भनौँ न।
गल्ती त उहाँहरूबाट हो हो हो, त्यो चाहिँ इन्डिभिजुअल उसको हो, इन्स्टिट्युसनको गल्ती चाहिँ म देख्दैन त्यसमा।
संरक्षण उहाँहरूले मिस्टेक माथि मिस्टेक गर्दै। ठिक, अब तपाईँको ध्यान म सुन प्रकरणसँग जोड्छु है, के भएको बताइदिनुहोस् त।
हजुर। हजुर। हजुर।
अब यस्तो अवस्था, देशको एउटै मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँको सुरक्षाको मूल जिम्मेवार भनेको नेपाल प्रहरी। नेपाल प्रहरीको त्यहाँको प्रमुख एसएसपीदेखि लिएर कतिपय मानिस यसरी संलग्न भएको देखियो र बयानको क्रममा जसले त्यो तस्करी गर्थ्यो पर केजी सुन बराबर 50,000 रुपैयाँ म प्रहरीलाई बुझाउँथेँ।
हजुर। हजुर।
क्विन्टलका क्विन्टल सुन बितिँदो रहेछ यो नेपालमा, त्यसरी आउँदो रहेछ। यसले मानिस यति हास्यास्पद जस्तो तस्बिर देखियो, नेपाल जस्तो देशमा यस्तो गतिविधि हुँदो रहेछ र प्रहरीको प्रत्यक्ष इन्भल्भ देखियो र जेलमा छन्, कोही हिरासतमा छन्, कोही के अवस्थामा छन्। यो के भएको बताउनुहोस् त। यो
होइन, मैले त्यो रमाइलो के लाग्यो भने तपाईँको सुनको जुन भाउ छ त्यो बढेको रहन्छ कि अहिले पनि। किन म दुईचोटि एयरपोर्ट गएँ, पञ्चायतकालमा एकचोटि गएको थिएँ, त्यो बेला पनि सुनकाण्डै भएको थियो। हाम्रो एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले तानियो र एउटा होल सेट चेन्ज गर्दाखेरि म त्यो बेला पनि परेको थिएँ। र त्यो पछि पनि फेरि मलाई लाग्छ तपाईँको 50-51 फेरि गएँ, फेरि सुनकाण्ड भयो, म इन्सपेक्टर फेरि म गएँ त्यो बेला। र हामीले सुन्दाखेरि त्यो बेला पनि सुनको एक किलोको भाव 50,000 थियो, हेर्नुहोस् है, त्यो बेला पनि 50,000 थियो, अहिले पनि 50,000 छ। एउटा त के भने तपाईँको एउटा मैले जुन अघि हामीले कुरा गऱ्यौँ, अधिकारको कुरा गऱ्यौँ, अधिकारको कुरा
प्रति केजी बराबर 50,000, त्यो पुरानो चाहिँ यथार्थ रहेछ,
यथार्थ रहेछ। अहिलेको हिसाबले हेर्नु भने तपाईँको त्यो त त्यसको भ्याल्यु त धेरै कम भयो नि त, त्यो भाउ चाहिँ त्यही रहेछ। र यो कस्तो भयो भने तपाईँको मैले योभन्दा पहिला पनि पटक पटक भन्दैछु कि किनकि तपाईँ एयरपोर्ट गएपछि सुन त आउँछ नै, किनकि यो बिचमा पनि सुन रोकियो भनेर मान्छेहरूले भन्थे। मैले चाहिँ म जहिले पनि भन्थेँ सुन रोकिँदैन नेपालमा, त्यसको केही रिजनहरू छन्, त्यस्तो ठुलो मार्केट चाहिँ इन्डिया छ, त्यसले गर्दा नेपालमा सुन आउँछ आउँछ, जसरी पनि आउँछ, आउँछ नै आउँछ सुन।
जसरी पनि आउँछ।
अब त्यो ल्यान्ड गुडेर आउने कि उडेर आउने हो, सुन आउँछ आउँछ। र एउटा के हुन्छ तपाईँको, जस्तै एयरपोर्टमा तपाईँ खटिनुभयो, तपाईँसँग अप्रोच गर्छ या तपाईँले डिनाइ गर्नु पर्यो, डिनाइ गर्नेपछि तपाईँ आफ्नो बाटो हिँड्नुहोस्।
भएन भनेपछि तपाईँ मिलेर बस्नुपर्छ त्यहाँ। र कति अवस्थामा के हुन्छ भने तपाईँको जस्तै इमिडिएट, जस्तै अब इमिडिएट त्यहाँ सुनकाण्डहरू भएको छ भनेपछि केही समयको लागि त्यहाँ तपाईँले अप्रोच नगर्न पनि सक्छन्, त्यहाँ नगर्न सक्नु पनि सक्छन् अप्रोच। र कुनै कुनै इन्डिभिजुअल अफसरहरूले अप्रोचलाई डिनाइ गरेपछि सर्टन समयपछि उनीहरू हिँडेका पनि छन् त्यहाँबाट। र यो कसमा तपाईँको होल एयरपोर्टै त्यसमा इन्भल्भ हुनुपर्छ भन्ने पनि छैन। एकजना दुईजना तिनजना मिलेर पनि गर्न सक्ने हुन्छ, सेटिङमा गर्ने हो त्यो।
सेटिङमा टक्क टक
जस्तै अब गोरेको नाम लिन्छ नि बिचरा, गोरे त्यो सेटिङ गर्दा हो कि त्यो मिलाइदिने हो, सर एउटा लाइन मिलाइदिने र त्यस बाबत चाहिँ उसले
सरोकारवालाले टक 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 पाउँछ, पास गराइदिन्छ, पैसा कहाँ कहाँ पुग्ने हो पुग्छ।
सक्यो सक्यो हो। त्यसले गर्दा यो काम के भन्छ तपाईँ इन्स्टिट्युसनले गरेको काम होइन यो। केही इन्डिभिजुअलहरू लोभमा परे, उनीहरूबाट गल्ती भयो र तिनले त्यो काम गरे, त्यस बाबत उनीहरूले सजाय पनि पाइरहेछन्। यसलाई मैले हेर्दाखेरि यसलाई त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई त।
त्यो नेपाल जस्तो सानो देश यस्ता यस्ता गतिविधि हुँदो रहेछ, धेरै कुरा ओभरग्राउन्ड हुँदैन।
हजुर
त्यो जुन काम सम्पन्न भइरहेको देखिएको छ नि, यो भित्र त अरू पनि काम भएको होला। अब यो पार्ट चाहिँ एउटा महत्त्वपूर्ण के रह्यो भने यो त्यो गोरे मात्रै संलग्न छ कि अनि गोरेका माथिका कोही अरू पनि छन् कि? प्रहरीका हाकिमहरू त पक्राउ खाए, त प्रहरीभन्दा माथिल्लो तहको कोही पनि छ कि भनेर कसरी पत्तो लगाउने अथवा के भन्छ तपाईँहरूको यसो ब्रह्मले भन्छ नि, अब अन्वेषणको क्रममा यसलाई कसरी हेर्ने?
हजुर हो। होइन, यसलाई दुई तिन किसिमले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा त हामीले जस्तै एउटा समिति गठन भएको छ, समितिलाई मैले एप्रिसिएट किन गरेँ भने तपाईँको, किनकि हामीले त पञ्चायतकालदेखि सुन्दा आएको छैन सुनको घटना, तर यतिको डिटेल इन्भेस्टिगेसन अहिलेसम्म भएको थिएन। अब कुनै हदसम्म पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, किनकि सङ्गठित अपराधमा जहिले पनि माथि नै एकैचोटि पुग्न सकिन्छ भन्ने पनि हुँदैन। फेरि हाम्रो सोचाइ, हाम्रो समाजको सोचाइ पनि कस्तो भइदियो भने तपाईँको यो I-20 match हेर्दा हेर्दा हामीहरूलाई सबैलाई I-20 फर्मेटै मन पर्न थाल्यो कि त्यसले गर्दा I-20 cricket खेल्छ नि, यो छक्का 20 ओभर खेल्यो, छक्का हान्यो। र म भन्छु तपाईँको, त्यसले गर्दा मैले जहिले पनि भन्ने गरेको यसलाई अलिकति स्थायी संयन्त्रको रूपमा बनाएर लिएर जाउँ। जुन यो छ नि समिति, यसलाई चाहिँ टास्क फोर्स हो, उहाँको जुन यो समिति छ नि, जो हुन् उहाँ नै हुन्, केही छैन।
ईश्वरी पौडेल समथिङ के नामको एउटा कमिटी बनाएको छ,
यो समितिलाई एउटा स्थायी प्रकृतिको बनाऊ, यसलाई चाहिँ टेस्ट म्याचको रूपमा खेलौँ न, I-20 नखेलौँ, मेरो भनाइ त्यही हो कि यसको। किनकि म नार्कोटिक्समा हुँदाखेरि मलाई याद छ तपाईँको, यस्ता टास्क फोर्समा हामीले काम गरेका छौँ विदेशका। जस्तै एउटा मलाई टास्क फोर्सको नाम याद छ, हिटडा टास्क फोर्स चाहिँ अमेरिकन, HITDA हिटडा टास्क फोर्स, त्यो न्युयोर्कमा अमेरिकन गभर्मेन्टले किन इस्टाब्लिस गरेको थियो भनेपछि यहाँबाट साउथ एसियन हेरोइन चाहिँ बढी गयो भनेर उनीहरूले एउटा टास्क फोर्स चाहिँ गठन गरेको थियो। 4-5 वर्षदेखि काम गरिरहेको थियो, उसले रुट आउट गर्ने काम चाहिँ गर्थ्यो। अब यहाँ पनि यदि हामीहरूले त्यो संयुक्त रूपमा गएनौँ र तपाईँको हामीहरूले यदि यसलाई सिरियसली हामीले हेरेनौँ भनेपछि यो रोकिनेवाला त छैन नै। यसमा हामीले गर्न सक्ने के हो भनेपछि तपाईँको सकेसम्म जुन नेटवर्कहरूलाई त भत्काउँदै जाने र छिन्नभिन्न पार्ने, उनीहरू फेरि अर्गनाइज हुन्छन्, फेरि छिन्नभिन्न पार्ने, फेरि अर्गनाइज हुन्छन्, छिन्नभिन्न पारेपछि के हुन्छ भनेपछि जुन यो ट्राफिकिङ जुन ट्रेन छ त्यो ट्रेन चाहिँ अर्कोतिर जान्छ। यो मैले किन भन्न खोजेको भने तपाईँको हामीले अहिले खालि सुन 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 भन्दैछ, सुन मात्रै होइन, सुन ल्याउनलाई त डलर जानु पर्यो,
सुनभित्र अरू के के भइरह होला।
अरू पनि के के भइरह होला, सुन लिएर आउन डलर लिएर आउनु पर्यो। अहिले तपाईँ हामी जाउँ न विदेश जानको लागि हामीलाई $2500 जुन गभर्मेन्टले दिने भनेको छ, ब्याङ्कले बार्गेनिङ गर्छ, $500 लिने कि $600 लिने कि भन्ने अवस्था छ। इन्फर्मल ब्याङ्किङ च्यानलबाट जम्मै बाहिर गइरहेको छ, एउटा कुरा। र अर्को कुरा, म नार्कोटिक्समा हुँदाखेरि हामीले इन्भेस्टिगेसन पनि गरेका थियौँ। यहाँबाट जुन यो चरस र गाँजा जुन बाहिर जान्छ र स्पेसली चरस जुन युरोपतिर जान्छ, त्यसको पैसा पनि यसमा डाइभर्ट भएर त्यो पनि सुनको रूपमा चाहिँ आइरहेछ। त्यसले गर्दा यसलाई इन्भेस्टिगेट गर्नको लागि अलिकति संयन्त्र बनाएर स्थायी संयन्त्र बनाउने 2 वर्ष 4 वर्षको लागि, यो 15 दिने 20 दिने हुन्न, र अरू जुन सरकारवाला जुन निकाय छ नि त्यसलाई पनि इन्भल्भ गर्नै पर्छ भन्छु म त। र डिटेल इन्भेस्टिगेसन गर्ने पुराना अधिकृतहरू जुन यो एरियामा काम गरेका छन् तिनबाट राय लिन सकिन्छ नि, तिनको अनुभव पनि सेयर गर्न सकिन्छ नि त। तिनका अनुभवहरू सेयर गर्दै अगाडि बढ्यो भने पत्ता नलाग्ला म भन्न सकिँदैन।
दुई विषय मैले फेरि यस तपाईँको जवाफसँग जोडिएर आएको है, यो देशबाट गाँजा र चरेस पनि विदेश जान्छ,
हजुर हजुर, म्याक्सिमम जान्छ, म्याक्सिमम जान्छ। र अहिले हामीहरूले नोटिस गरेका छैनौँ। हेरो के भन्छ, अफिमको खेती पनि म्यासिभली भइरहेछ अहिले।
त्यो कसरी सम्भव छ बताउनुहोस् त। यत्रो यो सुरक्षा संयन्त्र हुन त अब सुन यसरी आइरहेछ भने कसरी सम्भव छ, त्यसै गरेर गइहाल्छ। तर पनि के भएको यो त? अनि अन्तर्राष्ट्रिय क्षेत्रमा हामी त समाप्त भएनौँ,
होइन, मलाई याद छ तपाईँको, जस्तै अब नेपाल त एउटा सानो देश हो नि, नेपालको चरस भनेको वान अफ the best वर्ल्डमा मानिन्छ होइन। मलाई एकचोटि याद छ तपाईँको ग्लोबल रिपोर्ट हेर्दाखेरि जुन ग्लोबल मार्केटमा करिब करिब नेपालले 8% चाहिँ कभर गरेको, करिब 5 हो कि 5 to 8% चाहिँ नेपालले कभर गरेको मलाई थाहा छ। त्यो छ छ छ छ किनकि त्यो एरियामा हामीले हेरेकै छैनौँ, चरसको एरियामा, गाँजाको एरियामा हामीले हेरेकै छैनौँ।
बडा डरलाग्दो अवस्था, डरलाग्दो।
गाँजा कुन लेभलमा कुन रूपमा गाँजा नेपालबाट बाहिर गइरहेछ र बाहिरबाट थर्ड कन्ट्री गइरहेछ हेरेकै छैनौँ।
र जस्तै अब हामीहरूको ध्यान चाहिँ यो पर्सा सर्सातिर थियो नि त योभन्दा पहिला, अहिले तपाईँहरू चुरेको बेल्टमा जानुहोस्, चुरेको बेल्टमा छ्यापछ्याप्ती छ अहिले गाँजाको खेती। अफिमतिर हाम्रो ध्यान गएकै छैन। यो त के भने तपाईँ गाँजा चरसको त दिनभरि गफ गरे पनि सकिन्न। यो अफिमको जुन मध्यपश्चिम, जुन सुदूरपश्चिम र मध्यपश्चिमका पहाडीदेखि लिएर पूर्वसम्म यदि कुरा गर्ने भने छ्यापछ्याप्ती छ अफिम खेती अहिले, त्यहाँतिर हाम्रो ध्यान गएकै छैन।
बहुत निषेध गरिनुपर्ने चिजहरू यहाँ भइरहेको रहेछ, बहुत सुधार गर्नुपर्ने धेरै क्षेत्र रहेछ।
भइरहेछ, छ छ छ हजुर
अब म यहाँको ध्यान नि, यो ईश्वरी पौडेल सायद उहाँ गृह मन्त्रालयको सहसचिव हुनुहुन्छ होला, उहाँको संयोजकत्वमा यो सुन प्रकरणको एउटा कमिटी छानबिन गर्ने एउटा समिति बनेको छ।
हजुर।
कतिपय मानिसले प्रश्न गर्छन् कि त्यो ईश्वरी पौडेल भन्ने मानिस यो इन्भेस्टिगेसनमा उहाँको ज्ञानै छैन, उहाँका हेल्पिङ ह्यान्डहरू पनि त्यो जानकारी नै छैन, यो चाहिँ जस्ट एउटा देखाउने दाँत हो, जसरी हात्तीको देखाउने दाँत जुन छ र खाने दाँत हुन्छ। त्यसैले यसले केही लछारपाट लाग्दैन, यो कुनै किनार लाग्दैन, यो निष्कर्षमा नि पुग्दैन, अब यो लहरो तान्दा पहरो गर्जन्छ। त्यसैले यसको पछाडि साँच्चै इन्भेस्टिगेसन गर्ने हो भने ठुलो माछा, गृहमन्त्रीले भन्नुहुन्थ्यो नि यो सानो माछा पक्राएको खान्छ, अब ठुलो माछै म पक्रन्छु भनेर भन्नुभएको छ, त्यो सम्भव छैन, यो चाहिँ फास्टफुस हुन्छ, समाप्त हुन्छ भनेर भन्छ।
पनि यसलाई कसरी लिनुपर्छ भने तपाईँको अब ईश्वरी पौडेल भनेको उहाँ संयोजक हो कि संयोजकले हरेक रोल चाहिँ निभाउँछ भन्ने मात्रै पनि ऊ चाहिँ एउटा संयोजन गर्ने हो। र संयोजकको तल हेर्ने हो भने तपाईँको ठुलो एउटा पुलिसको टिम छ त्यहाँ, एसएसपी, त्यसमा कतिजना मसँग काम गरेका पनि छन्, त्यो प्रोफेसनल मान्छेहरू पनि छन्। मसँग जस्तै अब त्यो इन्सपेक्टर छ एकजना बिचमा, मसँग दुई दुई ठाउँमा काम गरेको छ, सिआइबीमा काम गरेको छ र हो केरकार पनि काम गरेको, ती टिम छन्।
नलेज राख्नुहुन्छ उहाँ,
र मैले योभन्दा पहिला पनि भनेको तपाईँको जस्तै अब एउटा समिति भयो, समिति मात्रै सेल्फ होइन, समिति पछाडि पनि पुरा हेडक्वार्टर ब्याकअपमा छ, समिति पछाडि तपाईँको सिआइबी पनि ब्याकअपमा छ। र त्यसकै रिजल्ट के हो भने तपाईँको एक तहसम्मका व्यक्तिहरू आए, तर यो पछि के त त्यो इम्पोर्टेन्ट हो। अब कतिसम्म यो समिति अगाडि जान सक्छ। र त्यसैले मैले जुन थायी संयन्त्रको कुरा गरेको, यदि हामीले लामो गेम खेल्ने हो यो के भन्छ तपाईँ अर्गनाइज क्राइममा एक दिन दुई दिन 3 महिना 4 महिनामा केही पनि आउनेवाला छैन। यसमा अलि लामो समय काम गर्ने गरी एउटा संयन्त्र बनाएर केही आयो भने हो 1-2 वर्षको लागि एउटा टास्क फोर्सै बनाउनुपर्छ, समिति बनाउनु हुन्न भन्छु म।
स्थायी खालको संयन्त्रको तपाईँले कुरा गर्नु
समिति र टास्क फोर्समा भिन्नता के छ भने समितिले छानबिन गर्छ र टास्क फोर्सले इन्भेस्टिगेसन गर्छ टास्क फोर्सले, त्यसले गर्दा टास्क फोर्सै बनाउनुपर्छ मेरो भनाइ त्यसले गर्दा हो। र 3 महिना 4 महिनाको जे जति रिजल्ट आयो मलाई लाग्छ यो रिजल्ट धेरै हो। अब त्योभित्र प्रमाण के कति छ त्यो म भन्न सक्दैन होइन, एउटा पिक्चर त ल्याएर आयो नि त, यही यसलाई बेस गरेर यदि समय लिएर अगाडि बढ्ने भने र गभर्मेन्टले पनि चाहन्छ भने अगाडि बढ्न, मलाई लाग्छ यसमा नियन्त्रण चाहिँ के न के हदसम्म नियन्त्रण चाहिँ होला जस्तो लाग्छ मलाई।
चाहन्छ भने भन्ने एउटा what question आयो नि, म कार्यक्रमको अन्तिमतिर आएँ, त्यस कारणले छोटो छोटोमा भनिदिनुहोस् है।
हजुर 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 हजुर
अब यो निष्कर्षमा पुग्ला त त्यो ठुलो माछाको कुरा गर्छन् नि, अब बिचरा यो पुलिसका डिआइजी एसएसपीहरू पक्राउ खाएका छन्, त्यो ठिक ठाउँमै प्रवेश गर्छ भन्ने हामीले आश गर्ने। यो अहिले जुन खालको वातावरण छ, अपराधजन्य गतिविधिमा संलग्न भएका आपराधिक मानिसहरू निर्णायक तहमा, नीति निर्माण गर्ने तहमा अहिले देखिएको मानिसहरूले यसरी भन्छन् नि, हामीले पनि कतिपय बुझेकै मानिसहरू छन्, होला त त्यो।
हजुर। होइन, जस्तै आजको डेटमा हामी के हेरौँ, केही पहुँच भएका व्यक्तिहरू पनि आएका छन् केही, र यसको बारेमा हामीले कन्क्लुजन किन अहिले निकाल्न मिल्दैन भनेपछि तपाईँको अहिले त केही टाइम त छ नि, त्यसको समितिको म्याद छ नि त, भोलिको दिन समितिको म्याद थपिएन, इन्भेस्टिगेसन क्लोज गर्यो, यी जम्मै कुराहरू चाहिँ त्यो बेला उठाउनु पर्ने कुराहरू हो जस्तो लाग्छ मलाई त।
अग्रिम आलोचना नगरौँ अघि कार्यक्रमको अन्तिममा है म जस्तो अहिले गृहमन्त्रीको केही सक्रियता भूमिका, अर्थात् उहाँ यो अहिले भएको क्याबिनेटको मिनिस्टरहरूमध्येमा अलि एक्टिभ केही प्रयत्न उहाँले रामबहादुर थापाले गरिरहनु भएको छ है भन्ने सन्देश गएको छ।
अग्रिम आलोचना चाहिँ गर्नुहुन्न भन्छु म। हजुर हजुर
त्यसै कृषि, भूमि व्यवस्था र सहकारी मन्त्री खनालजी उहाँ पनि केही प्रयत्न गर्दै हुनुहुन्छ है भन्ने, मतलब मान्छेले केही न केही होस् भन्ने त्यस्तो अपेक्षा गर्छ कि परम्परागत होइन, अब अलि नयाँ ढङ्गले सोच्नु पर्यो, नयाँ खाले यसरी प्रस्तुत हुनु पर्यो मन्त्रीहरू परिवर्तनका खातिर जनताको पक्षमा भन्ने यस्तो आशयका साथ यो समग्र। तर उहाँहरूको गतिविधि कस्तो देखिन्छ भने सम्पूर्ण राज्यका संयन्त्रहरू चाहिँ फङ्सनलेस भए, प्रहरी पनि भूमिका शून्य भयो, अरू संयन्त्र पनि कमजोर भयो, प्रशासनिक संयन्त्रहरू, त्यसकारणले म आफै नखटे नहुँदो रहेछ भन्ने आशयका साथ उहाँहरू प्रस्तुत भएको जस्तो देखिन्छ।
हजुर
अब बताइदिनुहोस् त यो अरूको के काम, अब यी अरू के भएको हाम्रो यो यत्रो हामी डेमोक्रेसीको कुरा गर्छौँ, डेमोक्रेसी भन्दा अझ उहाँ त लोकतन्त्र लोकतन्त्र भन्छ नि, घाँटी फुलाएर भन्नुहुन्छ नि, प्रजातन्त्र लोकतन्त्र भन्नुहुन्छ नि, लोकतन्त्र भनिएको छ, जनता जनार्दन भनेको छ, अनि सबल सरकारको कुरा गर्छौँ, संयन्त्र प्रशासनिक संयन्त्र फङ्सनलेस राजनीति विरुद्धकै मानिसहरू हिँड्नुपर्ने यस्तो स्थिति के भयो?
म तपाईँलाई एउटा इक्जाम्पल पनि दिउँला पछि, पहिला एउटा हल्का यसमा भनिदिउँ।
कृपया
योभन्दा पहिला पनि एकजना मन्त्री, योभन्दा पहिलाको क्याबिनेटको मन्त्री पनि जुत्तामा लाछाप लगाउन पुग्नु भएको थियो, तपाईँले थाहै होला त्यो होइन। र अहिले पनि तपाईँको जस्तै तरकारी बजारमा गएर गर्ने, पसलमा गएर गर्ने, यसले चाहिँ दुईवटा मेसेज दिन्छ जस्तो लाग्छ मलाई कि एउटा चाहिँ उहाँले गभर्नेन्स बुझ्नु भएको छैन कि, नम्बर एक कुरा गभर्नेन्स बुझ्नु भएको छैन कि, र अर्को कुरा त्यो तल भएका जति पनि संयन्त्र छन्, किन विभाग निर्देशनालय लगायत दुनियाँ छ नि त होइन, विभाग छन् तपाईँको, जस्तै कृषि विभाग होला, ऊ विभाग होला, ऊ विभाग होला, ती विभागहरू फङ्सनल भएनन् कि हामीले हेर्दाखेरि होइन, फङ्सनल भएनन् कि। मलाई एकचोटि याद छ तपाईँ कुनै, मैले ठ्याक्कै बिर्सेँ, कुन चाहिँ गृहमन्त्री हुँदाखेरि एआइजीको प्रमोसनका हाम्रा क्यान्डिडेटहरू डिआई साहबहरू हुनुहुन्थ्यो, गृहमन्त्रीले राति गस्तीमा खटाइदिनु भयो डिआइजीहरूलाई, खटाइदिनु भयो, आफ्नो आफ्नो एरिया तोकिदिनु भयो, न्यु रोडमा जाने, के के हेर्ने, के के हेर्ने, कति क्यासिनोमा गएर पनि हेर्ने, के के हेर्ने भने त्यो कुरा मलाई लाग्छ आजको डेटसम्म आलोचना हुन्छ। त्यो डिआइजी गएर क्यासिनोमा निरीक्षण गर्यो, डिआइजी गएर थानामा निरीक्षण गर्यो, के भन्छ पसल ऊ निरीक्षण गर्यो, डिआइजी गएर चाहिँ गर्यो भन्ने कुरा आजसम्म निरीक्षण हो। त्यसले यो मेसेज भनेको तपाईँको तलका संयन्त्रहरू डिफङ्क्ट भए कि भन्ने मेसेज जान्छ कि यसले गर्दा, जबकि प्रहरीमा त्यो भएको छैन। या गभर्नेन्स नबुझेको हो, या त तपाईँ तलको संयन्त्रहरूले चाहिँ फङ्सन गरिरहेको छैन, त्यसले काम गरिरहेको छैन, तपाईँलाई पत्याइरहेको छैन। यसको मेसेज हामीले हेर्दाखेरि बाहिरबाट यसको मेसेज चाहिँ त्यो हो जस्तो लाग्छ मलाई त।
सुधार गर्न यथेष्ट सकिन्छ।
हजुर
समेत एज ए होलमा सबै संस्था त्यस्तो छैन, व्यक्तिले बिगारेको छ, सुधारको गुन्जाइस पनि छ, सम्भव छ।
छ, हजुर छ,
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषय अरू उठ्न सक्थ्यो, समयले हामीलाई यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेमन्त मल्ल, एउटा अपराध अनुसन्धानकर्ता। अपराध अनुसन्धानको सवालमा उहाँले लामो समय काम गर्नुभयो। डिआइजीबाट, नेपाल प्रहरीको डिआइजीबाट उहाँ अवकाश प्राप्त रहनुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।